दार्जिलिङमा अल पार्टीको मिटिङ थियो, तान्त्रिक र टिएमसी छोडेर अल पार्टीको मिटिङ चाहिँ सरी राजु विष्टले राखेको। अनि त्यो राजु विष्टले राखेको मिटिङमा म पनि गएको थिएँ, अनि हाम्रो सभासद पाल्देन तामाङज्यू पनि जानुभएको थियो। अनि त्यहाँनिर कुरा भयो सिट मिलाएर चल्ने, पञ्चायत इलेक्सन चाहिँ सिट मिलाएर क्यान्डिडेट दिनुपर्छ भने। अनि मैले चाहिँ भने हाम्रोमा त त्यसै पनि अलरेडी सभासद छ, सङ्गठन छ, अब त्यहाँनिर हामीले पहिल्यै क्यान्डिडेट रेडी गरिसक्यौँ र अब चाहिँ हामीले त्यो क्यान्डिडेट क्यान्सल गर्नु अथवा त्यो क्यान्डिडेट हुँदैन भनेर कोहीसँग मिलेर अर्को क्यान्डिडेट दियो भने त्यो हाम्रो क्यान्डिडेट रिसाएर तान्त्रिकमा गयो भने त नोक्सान हामीलाई हुन्छ भन्दाखेरि सबैले त्यहाँनिर मेरै कुरालाई समर्थन गरेर होइन 36 नम्बर समष्टि चाहिँ उहाँहरूलाई जिम्मा दिनुपर्छ भनेर भन्नुभयो। त्यो मिटिङमा हाम्रो रबर दाजु, अजय दाजु पनि हुनुहुन्थ्यो, सबै मिल्यो। राजु विष्टले त्यही दिन बेलुकादेखि 36 नम्बर समष्टिमा क्यान्डिडेट रेडी गर्नु लगायो। गठबन्धनमा भएकोले त्यसो गर्छ? यदि तान्त्रिकलाई हराउनु थियो भने राजु विष्टले त हामीलाई त छोडिदिनु पर्ने हो नि त, सघाउनु पर्ने हो नि त, तर नसघाएर चाहिँ उल्टा क्यान्डिडेट दिनु लगायो अनि हामीलाई हरायो पनि। र हामीलाई हराएर फेरि उनीहरूले जितेर बोर्ड गठन गरेन है, न पञ्चायत समिति जित्यो उनीहरूले, न पञ्चायत बोर्डै बनायो। त्यो चाहिँ कसलाई फाइदा गरायो? तान्त्रिकलाई। त्यसले गर्दाखेरि राजु विष्टको साँठगाँठ अनित थापासँग छ, यो त स्पष्ट बुझिसकेको छ। आज पानी घोटाला हेर्नुहोस्, पानी सेन्ट्रलको प्रोजेक्ट हो। आज तपाईँहरूतिर पनि कति बन्ने छ बन्ने छैन, पानी आएको आएको छ छैन त्यो तपाईँलाई थाहा छ। त्यो सेन्ट्रलको प्रोजेक्ट हो। अनि सेन्ट्रलको प्रोजेक्टमा आज धाँधली चाहिँ यहाँको उसको अपोजिसन पार्टीले गर्दैछ भने उसले केस गर्नु सक्दैन थियो राजु विष्टले? किन गर्दैन त? भनेपछि सबैले खाएको छ, सबैले। म चाहिँ तान्त्रिक र बीजेपीले मात्रै खाएको भन्दिनँ, तर यहाँ अरू पनि खानेछ, 22 करोडहरू खानेछ। त्यो समय आएपछि नाम बताउला, 22 करोड खानेहरू पनि छ यहाँ, होइन? र त्यसले गर्दा अब हामी कसैको कुरामा लाग्नु हुँदैन। अनि विशेष गरी मलाई चाहिँ लाग्छ यो बीजेपीलाई त हामीले झन् च्यातेरै फाल्नुपर्छ। अब हामीले दियौँ, चारपल्ट एमपी पनि बनायौँ हो, अब चाहिँ हामीले एमपी बनायौँ, अब एमएलए चाहिँ बनाउनु दिनु हुँदैन अब यसपालि चाहिँ, होइन? यो बीजेपीलाई सक्नै पर्छ।